धेरै भयो पोर्ट्रेट नगरेको, अझ यसो क्विक पोर्ट्रेट हान्न खोजेको। युट्युबलाई यसो एउटा कन्टेन्ट पनि थिएन, प्लस धेरै भयो पोर्ट्रेट नगरेको भएर आज यसो short and sweet portrait practice गर्न खोजेको। पोर्ट्रेट आफैमा एउटा रमाइलो मेडिटेटिभ हुन्छ। पहिल्यै थाहा हुन्छ तिमीलाई के गर्ने भनेर। रमाइलो पार्ट चाहिँ you enjoy the process, like एउटा सर्टेन सेपबाट क्यारेक्टरमा डेभलप हुँदै जान्छ अनि एट the and त्यो क्यारेक्टर बन्छ। हामी यङ एजमा, when I was like student, हामी त्यति बेला मोडेलहरू खोज्नु एकदम गाह्रो हुन्थ्यो। एन्ड हामी गल्ली गल्लीमा गएर मान्छेहरूलाई we used to request the people like come and sit and अनि त्यही अनुसारले हामी पोर्ट्रेटहरू, लाइभ पोर्ट्रेटहरू गर्थ्यौँ। रमाइलो हुन्थ्यो। अहिले सम्झिँदाखेरि like how they used to treat you, एकदम कस्तो आफ्नै मान्छे जस्तो ट्रिट गर्ने। अनि लाइक एउटा पोर्ट्रेट आर्टिस्टलाई चाहिँ like they are really like रेस्पेक्टको नजरले हेर्ने रहेछ। अनि मेरो एउटा बनाइदिनु, मेरो साथीको एउटा बनाइदिनु भन्ने यस्तो भन्दै लाइक हामीलाई चाहिँ पालै पालै पिलो गरेर सबैको पोर्ट्रेट बनाउन लाउँथ्यो। अहिले सम्झिँदाखेरि रमाइलो थियो त्यो दिनहरू। हामी साथीभाइहरू कलेजबाट फाइन आर्ट पढ्दाखेरि यसो फ्री टाइममा यताउता गयो। कसैलाई ल्यान्डस्केप मनपर्नेहरूले ल्यान्डस्केपहरू गर्थ्यो, मलाई चाहिँ पोर्ट्रेट मन पर्थ्यो। So I have like deep connection with those memories. कस्तो मजा लाग्थ्यो how people tend to believe you that you carry a camera, होइन? अब क्यामेरा जस्तै हामी we are like a cameraman, हामी फोटो बनाएर दिन्थ्यो कि पेन्सिलले हो। अहिले अब के भन्ने, टेक्नोलोजीले धेरै सजिलो बनाइदिएको छ। मोबाइल तिम्रो हातमा हुन्छ, you can draw from mobile, होइन? अनि अहिले प्रोजेक्टरहरू आएको छ, कपी गर्नलाई के के चिजहरू आएको छ, where you can easily like convert your drawing into character. तर हाम्रो त्यो few years back, होइन, हामीलाई चाहिँ त्यस्तो थिएन। We had to work out, होइन? एउटा सानो गर्नु नआउने बेलादेखि गर्नु आउने बेलासम्म चाहिँ you have to be keep on doing के। कति फ्रस्ट्रेसनहरू हुन्थ्यो, कति रमाइलो नरमाइलो पाटोहरू त थियो नै, but then the key thing is to keep on trying के। आफूले आफूलाई सेल्फ मोटिभेट राख्ने। When त्यो क्यारेक्टर नआउँदाखेरि you have to believe that one day you will get the character क्या। अब यस्तो त्यो बेलामा म लाइक युजली हामी दिनको 10-15वटा पोर्ट्रेट त मजाले गर्थ्यौँ। पछि अब अलिकता प्रोफेसनल रूपमा हामी काममा, आर्ट फिल्डमा लागेपछि जस्तो काम आयो त्यस्तो काम गरिन्छ। एक्जिबिसनको लागि कामहरू गर्दाखेरि चाहिँ पोर्ट्रेटबाट अलिक टाढा टाढा भइँदो रहेछ। I enjoy doing portrait, but then still I have my own work, like एक्जिबिसनहरूको लागि कन्सेप्चुअल आर्ट वर्कहरू गर्ने, आफ्नो एउटा आइडेन्टिटी बिल्डअप गर्नुको लागि कामहरू गर्ने। त्यसले गर्दा चाहिँ पोर्ट्रेटबाट अलिक टाढा होइँदो रहेछ। न त टाइम मिलेसम्म कहिलेकाहीँ प्र्याक्टिसको लागि यसो I enjoy doing portrait. अहिले पनि रातिको 10 बज्न आँटिसक्यो, बट then म यो पोर्ट्रेट गर्दैछु। रमाइलो मान्दैछ, म्युजिक बज्दैछ। अब म्युजिक चाहिँ अलिकति बजाउनु मिलेन, because यो माइकमा अलिकति साउन्ड डिस्टर्ब हुँदैछ अनि कपिराइटको इस्यु हुँदो रहेछ। हामी आर्टिस्टहरूलाई चाहिँ, मलाई चाहिँ अहिले के बिलिभ लाग्यो भने एक दुईवटा पेन्टिङ गर्ने अनि त्यसलाई नै लाइक प्रोसेसहरूलाई यसो क्यामेरामा कैद गर्ने अनि युट्युबमा यसो राख्ने, अनि that somehow someday could be monetize, होइन? अनि त्यसले एक्स्ट्रा सपोर्ट हुने रहेछ। ड्रइङ पेन्टिङ त बेच्यो, होइन?
टाइम आउँछ, कसैको अर्डर आउँछ, कसैको कमिसन आउँछ होइन, त्योबाट त अलिअलि इन्कम हुन्छ, that's fine. But then यदि युट्युबले पनि त तिमीलाई केही सहयोग गर्छ भने why not भन्ने त्यो सोचले चाहिँ मैले यो च्यानल खोलेको। यसमा चाहिँ ट्राभल भन्नाले लाइक I love travelling होइन, and I am a food addict, I love tasty food, I like to taste food होइन, and then art, I am all into it. So enjoy गर्दै रमाइलो गर्दै हामी दिनभरि घुमे पनि राति एउटा काम गरेर सुत्ने मेरो बानी छ। अनि धेरै भयो पोर्ट्रेट नगरेको भनेर आज चाहिँ पोर्ट्रेट गर्न आँटेको। यसै त पेन्टिङमा पनि धेरै बिजी भएको भएर पनि गर्नु पाएको छैन पोर्ट्रेट, तर रमाइलो छ पोर्ट्रेट। अहिले धेरै आर्टिस्टहरू पोर्ट्रेट गर्ने खतरा खतरा आर्टिस्टहरू निक्लेको छ। मेरै स्टुडेन्टहरू मभन्दा खतरा गर्ने भइसक्यो। मेरो दिनहरूलाई उनीहरूले लाइक मेरो स्टुडेन्ट लाइफको दिनहरूलाई उनीहरूको अहिले सिक्ने क्रममा उनीहरूमा म देख्छु कि I enjoy them, I enjoy watching them doing portraits. रमाइलो लाग्छ। पोर्ट्रेट सिकाउनु एक हिसाबले सजिलो पनि छ, गाह्रो पनि छ। When you know how to teach them, it's way easy. तर आफूलाई गर्नु आएर आफूलाई सिकाउनु आयो भने चाहिँ मजाले सिकाउनु सक्दो रहेछ। अनि स्टुडेन्ट इन्जोय एक्चुली। अहिलेसम्म त धेरैले सिकाएँ, रमाइलो छ। ट्राभलिङ गर्दाखेरि पनि कतिजनालाई बाटोमा बसेर यसो पोर्ट्रेट गरिदिँदाखेरि चाहिँ they believe you के। एक त्यो पोर्ट्रेट गर्नुभन्दा अगाडि you are stranger to them, but when you are doing the portrait you build a connection, and at the end when you finally finish the portrait and give it to them, त्यो सरप्राइजिङली एउटा कनेक्सन पनि बिल्डअप हुँदछ, एउटा relation, and the respect they give you is way way worth. अब के भन्ने, त्यसलाई त जज गर्ने ठाउँ पनि छैन होइन। यत्रो वर्ष भयो मैले पोर्ट्रेट गरेको, रमाइलो थियो। I want people to learn portrait before doing the art work. त्यो क्यारेक्टर डेभलप गर्नुलाई होइन, मान्छेसँग कनेक्सन बिल्डअप गर्नुलाई चाहिँ पोर्ट्रेटै चाहिने रहेछ। अब अहिले चाहिँ म युजली लाइक अलिकति सोसियल इस्यु बेसमा काम गर्ने भएर पनि म पोर्ट्रेटहरूबाट अलिक टाढिएको छु। अब मेरो दुई चारवटा कामहरू एक्जिबिसनमा आउँदैछ, so I'm working on that thing. तर आज चाहिँ यसो लाइक सर्ट एन्ड स्विट, मलाई चाहिँ यो टाइम राखेर नै गर्छु कि म आधा घन्टाभित्रमा कतिको बन्छ के भन्छ भनेर यो सर्ट एन्ड स्विट गरेको। It's not that I can't give time, तर जब तिमीलाई आफ्नो like I believe that sometimes you have to do fast. Speed really does matter के। केही चिज सिक्दाखेरि आफ्नो फोकस र कन्सन्ट्रेसन बढाउनुको लागि चाहिँ टाइम राखेर गर्दाखेरि चाहिँ it's way better. It's okay you don't get the character, it's okay तिमीलाई त्यो मिल्दैन, तर somehow you have to believe होइन, त्यो टाइमिङ is more important क्या। अनि यो पोर्ट्रेट गर्नुमा त झन् झन् मोस्टली भेरी इम्पोर्टेन्ट। जब हामी पहिला कलेजमा जाँदाखेरि लाइक फङ्सनहरूमा गएर स्ट्रेन्जरहरूको पैसा लिएर काम गर्दाखेरि चाहिँ सर्ट एन्ड स्विट पिरियडमा, सर्ट पिरियडमा उनीहरूको स्विट लाइक रिजल्ट निकाल्नु पर्ने, अलिक क्यारेक्टर निकालेपछि मात्र पैसा दिन्थ्यो। So in that case people won't be staying longer and people won't like what is character नआएको काम त उनीहरूले मन पनि नपराउने, प्लस धेरै टाइम लाग्यो भने पनि उनीहरूलाई चित्त नबुझ्ने कि। So it's the rule and discipline that's make you like who you are. अब मैले I haven't achieve what I want to achieve in my life yet होइन, I am working for it. One day hopefully I will be getting what I really want के। अब अलिअलि एक्जिबिसन गरेको छु, अलिअलि लाइक कामहरू गरेको छु, I'm okay with it.
बाई टाइम काम गर्नेहरूलाई त दिनुहुन्छ नि। सो प्लिज पोर्ट्रेट गर्दा चाहिँ please focus on T shape के, आइस, नाक अनि कान। अनि ए कान चाहिँ not that important, आँखा, नाक, मुख चाहिँ is very important. तर sometimes not always this thing matters के। कसैको अब अहिले यो फोटोमा चस्मा लगाएको क्यारेक्टर भएको हिसाबले चस्मालाई चाहिँ अलिक इम्पोर्टेन्ट लिइन्छ होइन। अनि अब ढाका टोपी छ, ढाका टोपीलाई पनि अलिक इम्पोर्टेन्टको रूपमा लिइन्छ। यो चाहिँ मैले बालेन बनाइरहेको। बालेन एउटा पोलिटिकल पर्सन भएको हिसाबले पनि अलिकता मैले नबनाएको थियो। I'm not into political things होइन, I don't like politics things. I'm not into like Balen or like any other person. राम्रो काम गर्नेलाई हामीले like we have to appreciate their doing होइन। अब अहिलेको अवस्थामा भन्दाखेरि चाहिँ I don't wanna take name होइन। कोही धेरै बोलेर दुःख पाइरहेछ, कोही कम बोलेर दुःख पाइरहेछ, तर यो जिन्दगी हो साथी, दुःख चाहिँ सबैले पाइ नै रहेछ। तर सपोर्ट हामीले कसलाई गर्नुपर्छ भने काम गर्नेलाई गर्नुपर्छ होइन। कसले कस्तो काम गरिरहेछ, रिजल्ट ओरिएन्टेड हुनुपर्छ। प्रोसेसमा सायद कति ठाउँमा हामी गलत हुनसक्छ, तर रिजल्ट हेर्नुपर्छ। If somebody is doing good for the good sake, you have to wait at least for the time being, किनभने छिटो रिजल्ट त शैतानको मात्र हुन्छ भन्छन्। त्यही हो, अहिले बनाउँदैछु पोर्ट्रेट बालेनको। It's not that I'm supporting him, तर आज किन किन उसको बनाउनु मन लाग्यो, त्यही भएर बनाउँदैछु। 12 मिनट भएछ। सो 12 मिनट भयो भनेपछि 12 हो रहेछ। होपफुल्ली 30 मिनट्सभित्र चाहिँ सिद्धाउँछु, जति सिद्धिन्छ सिद्धिन्छ। एक त अब राति पनि भइसक्यो, अलिकति प्र्याक्टिस गर्ने अनि पछि मुख सुख धुने अनि सुत्नुपर्छ। भोलि बिहान फेरि अर्को काममा जानुपर्छ, अर्को काम छ। युट्युब आफैमा एउटा हेरौँ। एक त मलाई त्यो अरूको डाहा गरेर होइन, I am just trying to say like supportive रूपमा हुनुहुन्छ नि। तिमीले गरेको कामलाई तिमीले क्यामेरामा कैद गर्ने। अब अहिले त डिजिटल युग पनि त हो नि सबैको। पहिला हामी like I'm now I like आज चाहिँ म बेसी पहिलाको कुराहरू गरिरहेको छु। पहिला हामी क्राउडमा बसेर गर्दाखेरि 10जनाले हामीलाई हेर्थ्यो होइन। पहिला सुरुमा त एक्वर्डै हुन्थ्यो, त्यो पनि गर्दाखेरि चाहिँ like kind of like social anxiety, घरभित्र बसेर पोर्ट्रेट गर्नु अनि बाहिर गएर पिपुल एन्ड मासको अगाडि गरेर गर्नु। What if I don't get the character? What if the person who is sitting in a belief that I can make them won't like the picture? त्यस्तो डरहरू चाहिँ धेरै हुन्थ्यो। But then when I have faced those like what you say डर एन्ड अल, अब अहिले चाहिँ के हुँदो रहेछ भने यो सोसल एन्ड डिजिटल ठाउँमा चाहिँ आफू बोल्नु अप्ठ्यारो लाग्ने एक त, अनि अर्को नम्बर आफ्नो कामलाई राख्नु त्यस्तो सरल तरिकाले हामीले एक क्लिकमा हुने चिज पनि मनभित्रको 10वटा क्वेसनले राख्नु नसक्ने हुँदो रहेछ। यो 2000, let's say what is this, 2000 कति हो यो? यो अस्तिको नयाँ वर्षदेखि चाहिँ मैले 2083, यो नेपाली नयाँ वर्ष 2083देखि चाहिँ I had a resolution that anyhow I will post के, भिडियो बनाउँछु अनि पोस्ट गर्छु। It may work, it may not work होइन, but not giving try always makes you lose the game के। I just wanna try, even it works or not works, that's the other thing. तर केही चिज गर्दाखेरि, केही नौलो चिज गर्दाखेरि you will definitely learn something new. अब मैले यो पोस्ट गर्नु थालेको it's more than 20 days and I somehow get some like ideas on how to post and how to edit, होइन। And somehow I know like how to speak. अलिअलि बोल्नु पनि थालेछु। हो, अब माइक र क्यामेराको अनुपस्थितिमा त अलिक बोल्न सकिन्छ, तर आजभोलि अब अलिकति माइकलाई राखेर बोल्दैछु। बोल्नु चाहिँ आउँछ भन्छ, अब हेरौँ, बोल्नु खोज्दैछु। चित्त बुझे पनि नबुझे पनि प्लिज do listen me. अब यो क्यारेक्टर आउला नआउला आफ्नो ठाउँमा छ होइन, कति पछि गरेको छु। Hopefully you guys will support me. Pencil, I enjoy doing pencil and pen work. Pen work पनि रमाइलो हुन्छ, पेन्सिल पनि रमाइलो हुन्छ। पेन्सिलको राम्रो पार्ट चाहिँ you can erase it के, you can like what you say undo भनौँ न, अन्डु गर्नु मिल्ने, गल्ती भए पनि सच्याउनु मिल्ने एउटा पाटो चाहिँ छ। काम गर्ने हो, काम गर्ने हो होइन। If you have any questions regarding my work होइन, अब हुनु त अब I know that एक त भ्युज कम आउँछ यसमा होइन, अब भ्युजमा पनि अब 4-5 जनाले त हेर्छ होला यो। सो तपाईँहरू 4-5 जनाको लागि त के सोध्ने र। Thank you for like watching till here and appreciate my doing होइन। अब युट्युबको लागि भनेर मलाई त्यो मेरो एउटा भाइले I have to like paste some long videos पनि लाइक अपलोड गर्नुपर्ने हुँदो रहेछ। सो आज यसो short and sweet portrait practice plus video making for YouTube. I don't know whether YouTube will be supporting me or not, but युट्युबको लागि भएर पनि केही पोर्ट्रेटहरू गरेर यसो let me try and upload the videos. आज म आफ्नो स्वरसँग अलिकता कम्फोर्टेबल हुँदै गइरहेको छु। Hopefully one day I can be comfortable होइन, सोइङ my own face. अब फेस देखाउनु चाहिँ पर्छ भन्छ, तर still I am not comfortable showing my face. Please just enjoy my like doing portrait and my drawings होइन। खाएको भिडियोहरू हेर्नुहोस् होइन, म डुलेको भिडियोहरू हेर्नुहोस्। I will be uploading those things and enjoy गर्नुहोस्। कुनै कुरा चित्त बुझेन भने कमेन्ट गर्नुहोस्, चित्त बुझ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। What else I can say? बालेनको मलाई चाहिँ मनपर्ने चाहिँ पार्ट भनेको अहरा छ क्या। The way he promise होइन, the way he manage his life होइन। कति वर्ष अगाडि त्यो फेसबुकको पोस्टमा I'll be voting myself भन्यो, नभन्दा भोट पनि गर्यो, जित्यो पनि होइन। अब काम त अहिलेसम्म देखेको हिसाबले योभन्दा अगाडिको सरकारभन्दा उसले त गरेकै छ होइन। I'm not saying like मलाई बालेन मनपर्छ, तर उसले गरेको कामहरू चाहिँ लाइक उदाहरणीय नै छ भनौँ। एउटा मेयर भएर उसले जुन गर्नुपर्ने काम गरेको छ होइन, योभन्दा अगाडिको सरकारको मान्छेलाई त we didn't know that like एउटा मेयरसँग यति पावर हुन्छ भनेर होइन। अहिले पनि अब त्यही हो। I don't know whether he will change or not, but उसको कामहरू हेर्छु होइन, बोल्दैन, तर let's give some try होइन। महावीर पुन सरले भने जस्तो हतारमा निर्णय त गर्नु भएन नि, समय दिने, के गर्ला भन्ने आशमा बस्नु पऱ्यो। गर्नै नदिकन मान्छेलाई औँला औँला ठडाउनुभन्दा केही समयको धैर्य गर्नुहोस्, समयले आफै देखाउँछ नि। बालेनलाई चिनेको पनि हामीले त धेरै भएछ नि है, as a mayor, as a rapper. त्यो र ब्याटलको उसको त्यो लाइक त्यो वर्ड्सहरू स्टिल स्ट्राइक हुन्छ कानमा। त्यो र ब्याटल आउँदाखेरि कहाँ थियो हामी, कति बेला 2019 पढिरहेको।
राख्यो। 9 10 त होइन होला है, let it be. अब केही समय अनि त्यसपछि I'll be done with my work. खै क्यारेक्टर त अलिअलि आयो जस्तो छ, अब आएन जस्तो पनि छ। इफ आएन भने it's okay, if आयो भने अनि it's okay. It's just a practice. I'm really thankful that you guys watched till here and support this my doing, होइन। अलिअलि भोक पनि लाग्दै आयो। पोर्ट्रेट गर्दाखेरि चाहिँ प्लिज बी कन्फिडेन्ट होइन, don't like what is say, डराउनु हुँदैन। मिस्टेक भए पनि एक्सेप्ट गर्नु सिक्नुपर्छ, because we are human being होइन, मेसिन होइन। We also need practice के। जस्तै अब म यत्रो पढाउँछु, पोर्ट्रेट सिकाउँछु अरूलाई, sometimes I still don't catch the character के। अनि कति प्रोफेसनल आर्टिस्टहरूलाई सोध्छु, उहाँहरूले पनि त्यही भन्छ, कहिलेकाहीँ एकैचोटि क्यारेक्टर आउँदैन। तर त्यसको मतलब यो होइन कि तिमीलाई गर्न आउँदैन। त्यो स्टुडेन्ट लाइफ र प्रोफेसनल लाइफमा बुझ्दाखेरि चाहिँ स्टुडेन्ट लाइफमा you believe that you have to, तिमीसँग एउटा विक हुन्छ होइन, तिम्रो लाइक बिलिभ विक हुन्छ। एन्ड एट the and एउटा प्रोफेसनल लाइफमा चाहिँ even you don't catch the character, you have confidence के, this is not gonna like affect your doing के। It's actually you are doing it, but it's not gonna affect your doing. It is just your practice. So अब हो, अब कमिसन आउँदाखेरि चाहिँ you definitely has to get the character or else like people won't be paying you होइन। तर अब यस्तो प्र्याक्टिसहरू चाहिँ गरिरह्यो भने चाहिँ त्यस्तो कमिसनहरू आउँदाखेरि सजिलो हुन्छ। अब हिँडिरह्यो भने ट्राभल गर्दा सजिलो भए जस्तो त हो नि। जे चिज पनि प्र्याक्टिस गरिरह्यो भने पछि काम पर्दाखेरि चाहिँ you can and it will make you easy to do होइन। Enjoy. I hope you guys are enjoying my doing होइन। म बोलेको छु, बोलेको छु, प्लिज यो चाहिँ माइकमा बोलेको हो, मेरो भिडियोलाई प्ले गरेर म माइकमा बोलेको हो। भिडियो चाहिँ एकछिन अगाडि बनाएँ, अनि अपलोड गरेँ, अनि त्यसपछि साउन्ड दिँदैछु म, किनभने बोल्दै काम गर्नु नसकिने रहेछ, तर एटलिस्ट भिडियो हेर्दै बोल्नु चाहिँ सक्ने रहेछ। You can write some script होइन, एन्ड लाइक पोइन्ट पोइन्ट राख्यो अनि त्यसपछि त्यसमा राखेर बोल्दाखेरि चाहिँ सजिलो हुँदो रहेछ। अब जस्तै अहिले म के बोलौँ, कहिले के बोलौँ हुन्छ, तर when you have a words like what you can speak on while you are playing the video, what point you can speak होइन on this topic, त्यो भिडियोको टपिक्स अनुसारले what are the things that you can talk on होइन। अब हो, अब बोल्नु पायो भन्दामा जे पायो त्यो बोलेर त साध्य छैन होइन। जे पोइन्टमा बस्यो त्यसमा बसेर बोल्दाखेरि चाहिँ अलिकता बोल्नेलाई पनि रमाइलो हुँदो रहेछ, सुन्नेलाई पनि रमाइलो हुँदो रहेछ। कतिजना त्यो ब्लगरहरूको वर्ड्सहरू, I really appreciate that guy like Sisan Baniya, उसको कामहरू होइन मलाई रमाइलो लाग्छ। अनि हाम्रो चेतन ब्लग त्यो इनिसियल फेजको लाइक हामीले त अब मैले त फर्स्ट सुरु सुरुमा ब्लग भनेको यो दुईजनाको त हेरेँ हो। पछि अब लकडाउन पछि धेरैजना आयो, it's okay. तर अहिले चाहिँ हामीले चाहिँ लाइक हामी नेपाली या म नै भनौँ न, we enjoy watching than creating those thing होइन। तर अहिले चाहिँ अलिकता पहल गर्दैछु यसो ब्लग बनाऊँ, because एक त आर्टिस्टहरू अलिकता उछिटिएको हुन्छ, त्यसमाथि यस्तो लाइक म्यानुअल काम गर्ने मान्छेहरू डिजिटल कामबाट चाहिँ त टाढिएको नै हुन्छ भनौँ होइन, कोसिस गर्न नसक्ने। I know we can do होइन, अलिअलि ट्राई गऱ्यो भने त सकिन्छ होइन, तर स्टिल अब ट्राई नै गर्नु खोज्दैन भने जस्तो के भन्ने। यसपालि चाहिँ मेरो न्यु इयर रेजोल्युसन चाहिँ I will be dealing with the digital thing, I will creating the videos and uploading them. आए नआए जे पाए त्यो बोल्छु, जतिसम्म आउँछ त्यति बोल्छु, आएन भने it's okay. अब यो भिडियो सिद्धिन्जेलसम्म बोल्ने कोसिस गरेको हो, के के बोल्यो के के बोलेन I don't know, but बोल्दैछु। होपफुली अब त सिद्धिन पनि आँट्यो होला। So once again thank you for watching the video and please thank you, thank you, thank you, thank you, thank you, thank you.